नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ।
परमेश्वरले चाहिँ आजको दिनमा तपाईँ अनि मलाई चाहिँ एकदम बलियो विश्वासी भएको चाहना गर्नुहुन्छ, एकदम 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 वीर भएको, एकदम एकदम के भन्छ त्यसलाई, एकदम साहसी भएको परमेश्वरले चाहना गर्नुहुन्छ है। त्यो परमेश्वरको वचनमा भन्नुभएको छ है। परमेश्वरको वचनमा यस्तै लेखिएको रहेछ, जो हामी है परमेश्वरको जातिहरू छौँ, परमेश्वरको प्रजाहरू छौँ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ है बलियो प्रजाहरू भन्नुभएको रहेछ है। बलियो प्रजा हामीले वचनमा पाउँछौँ है। हामीले यसलाई उत्पत्तिको किताब 25 अध्यायको 23 पदमा हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ है, त्यहाँनिर परमेश्वरले आफ्नो प्रजालाई भन्नुहुन्छ, यिनीहरू चाहिँ बलियो प्रजाहरू हो, बलियो मानिसहरू हुनेछ भनेर त्यहाँनिर बताएको छ। 25 अध्यायको 23 पद
अनि परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रो गर्भमा दुईटा जातिहरू छन्,
तिनलाई भन्नुभयो, दुईटा जातिहरू छन्,
यी दुई प्रकारका मानिसहरू
दुई प्रकारको मानिसहरू
तिम्रो पेटबाट छुटिनेछन्, अनि एउटा जाति अर्को जातिभन्दा बलियो हुनेछ।
पेटबाट छुटिनेछन्, एउटा जाति अर्को जातिभन्दा हजुर बलियो हुनेछ है। यहाँनिर स्ट्रङ्गर भनेर बताएको छ। यहाँनिर एसाव र याकुबको कुरा गरेको छ। अनि याकुबलाई के बताएको छ भन्दाखेरि चाहिँ याकुब चाहिँ बलिया हुनेछ अर्को भाइभन्दा है। यसको अर्थ के हो भन्दाखेरि हामी चाहिँ संसारको मान्छेहरूभन्दा चाहिँ आज विश्वासीहरूलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, यो बलिया जातिहरू यिनीहरू बलियो छ भनेर यहाँनिर बताएको हामी पढ्न सक्छौँ है। हामी परमेश्वरले चाहना गरेको छ कि हामी बलियो भएको है, हामी एकदम बलियो विश्वासी भएको। तर यसमा एउटा शैतानको युक्ति रहेछ है। शैतानको युक्ति के हुँदो रहेछ भन्दाखेरि चाहिँ विश्वासीलाई चाहिँ बलियो भएको चाहँदैन है। शैतानले चाहिँ बलियो विश्वासीलाई चाहिँ फेरि पनि कमजोर भएको चाहँदो रहेछ। शैतानको युक्ति चाहिँ यो रहेछ कि यो विश्वासीहरू बलियो भयो भने चाहिँ यो मेरो काम बिगार्छ यिनीहरूले है, यिनीहरूले परमेश्वरलाई महिमा दिन्छ, परमेश्वरको काम बढेर जान्छ, यिनीहरूले परमेश्वरलाई खुसी पार्छ। त्यही कारण शैतानको काम चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ यो मान्छेले दिन नसकोस् है। परमेश्वरले दिनुपर्ने आदर महिमा जुन एक विश्वासी बलियो भएर है, आत्मामा बलियो भएर दिनु सक्छ, त्यो परमेश्वरले चाहन्छ कि त्यो चाहिँ परमेश्वरलाई है, शैतानले चाहन्छ कि परमेश्वरलाई त्यो तिनीहरूले मान्छेले नदियोस् भनेर। त्यही कारण चाहिँ शैतानको काम चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि है, शैतानको काम चाहिँ मान्छेहरूलाई है कमजोर बनाउने काम हेरेर यो पाउँछौँ हामी यशायाको किताबमा 14 अध्यायको 12 पदमा हामी यो कुरा पाउँछौँ। यशायाको किताबमा 14 अध्यायको 12 पद यहाँनिर लुसिफरको कुरा गरेको छ, यहाँनिर पढिदिनुहोस्।
हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्?
हे लुसिफर, बिहानीको छोरो, तँ कसरी स्वर्गबाट खसिस्?
जाति जातिलाई कमजोर बनाउने।
हजुर त्यति है, जाति जातिलाई कमजोर बनाउने है। शैतानको काम के रहेछ भन्दाखेरि स्वर्गबाट खसेको छ है, रिस उठेको छ, परमेश्वरसित रिस उठेको छ, तर यसले परमेश्वरसित लडाइँ गर्नु सक्दैन, परमेश्वरको विरोधमा उठ्नु सक्दैन, किनकि त्यसलाई थाहा छ कि परमेश्वर त मभन्दा धेरै है, शैतानभन्दा धेरै बलियो छ भनेर त्यसलाई थाहा भएको कारणले गर्दाखेरि म अब परमेश्वरसित लड्न सक्दिनँ, तर परमेश्वरले बनाएको यो मान्छेलाई चाहिँ म के गर्छु, अब कमजोर बनाउँछु है, यसलाई लालाक लुलुक है, एकदम यसलाई म लुटे बनाउँछु भनेर यसको युक्ति रहेछ है। त्यही कारण परमेश्वरको वचनमा भन्छ जाति जातिहरूलाई कमजोर बनाउँछ है। त्यसै कारण चाहिँ शैतानको युक्ति आज दिनमा तपाईँ र मेरोमा के छ भन्दाखेरि चाहिँ शैतानले चाहन्छ कि तपाईँ र म कमजोर भएको, तपाईँ र म लालाक लुलुक भएको, कमजोर भएर है परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने सेवा है हामीले गर्न नसकेको चाहिँ हामीले सायद त्यो शैतानले चाहिँ चाहन्छ। त्यसर्थ चाहिँ हामी चाहिँ जहिले पनि परमेश्वरलाई खुसी तुल्याउने मान्छे हुनुपर्छ है। हामी परमेश्वरलाई खुसी तुल्याउने, परमेश्वरलाई है महिमा दिने, परमेश्वरको सेवा गरिरहने हामी विश्वासी हुनुपर्छ। त्यसको लागि चाहिँ हामी आत्मामा बलियो हुनुपर्छ। अनि यही सम्बन्धमा चाहिँ है हामीले कुन तरिकाले हाम्रो जीवनमा यस्तो है दुर्बलता अथवा यस्तो कमजोरी आउँछ भन्ने सम्बन्धमा है शैतानले के के कुरा चाहिँ हाम्रो जीवनमा ल्याइदिँदो रहेछ है, कुन कुन कुराले चाहिँ शैतानले चाहिँ हाम्रो जीवनमा आक्रमण गरेर चाहिँ हामीलाई कमजोर बनाउँदो रहेछ भन्ने है तिनवटा विषय यहाँनिर हामी पाउँछौँ, जुन विषयले चाहिँ शैतानले चाहिँ हाम्रो जीवनलाई आज हाम्रो आत्मिक जीवनमा चाहिँ कमजोरता ल्याउने काम गर्दो रहेछ। त्यो चाहिँ हामीले पहिलो पाउँछौँ नेहेमियाको किताब 6 अध्यायको 9 पदमा हामी त्यहाँनिर पढ्छौँ। पहिले चाहिँ हाम्रो जीवनमा डर लगाइदिन्छ अरे शैतानले चाहिँ है। त्यो डरको कारणले गर्दाखेरि चाहिँ हामी कमजोर हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ है। पढिदिनुहोस्।
किनकि यो काम गर्नलाई
किनकि यो काम गर्नलाई
तिमीहरूका हातहरू कमजोर हुन्
तिनीहरूको हातहरू कमजोर हुन्,
र यो काम नगरियोस् भन्दै
यो काम नगरियोस् भनेर
तिमीहरू सबैले हामीलाई डर देखाउँदै थिए।
तिनीहरू सबैले हामीलाई डर देखाउँदै थिए। हेर्नुहोस् त है, त्यो त्यति बेलाको त्यहाँनिर है पर्खाल बनाउने काम हुँदै थियो है। जो बन्दुवाईबाट फर्केर आएको नेहेमियाको समयमा त्यहाँनिर पर्खाल बनाउने काम हुँदाखेरि त्यहाँनिर त्यो शैतानको है, शैतानको त्यो मान्छेहरूले अथवा हामी आजको दिनमा भन्न सक्छौँ शैतानले युक्ति गर्यो, अब परमेश्वरको कामलाई रोक्नुपर्छ, यिनीहरूले त है यो सहरको वरिपरि त यिनीहरूले पर्खाल लाउँदैछ। अब यो पर्खाल लगायो भने त यिनीहरूको यो पर्खालले त एउटा सुरक्षाको काम है, सुरक्षा एउटा यसले अलग्गैको कुराहरू बताउँछ, यिनीहरू त बलियो, यिनीहरू त बलियो हुन्छ, परमेश्वरको फेरि पनि त्यो सहरमा त परमेश्वरको महिमा बढेर जान्छ भनेर शैतानले जब थाहा पायो तब शैतानले तिनीहरूलाई डर देखायो ताकि तिनीहरूको हातहरू कमजोर होस् भनेर त परमेश्वरको वचनमा बताएको छ। तिनीहरूको हातहरू कमजोर भएको है शैतानले चाहन्छ, तिनीहरूको हृदयमा डर हालेको छ है। त्यसै प्रकारले आजको दिनमा पनि शैतानले हाम्रो है हृदयमा एक प्रकारको डर हालेको छ है। एक प्रकारको डर के हो भन्दाखेरि आजको दिनमा हामी परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ है परमेश्वरसित मात्रै डराउनुपर्छ, अथवा हामी कोसित डराउनु पर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ हाम्रो शरीर अनि प्राणलाई नष्ट गर्न सक्नुहुन्छ है। परमेश्वरले हाम्रो शरीरलाई हाम्रो प्राणलाई नष्ट गर्न सक्नुहुन्छ, तर यो शरीरलाई मात्रै नष्ट गर्नेहरूसित तिमीहरू नडराउ भनेर परमेश्वरको वचनले भन्दछ। आज हामी त्यही प्रकारले हामी भाइरससित अथवा यो जुन महामारीसित हामी यति साह्रो डराएको छौँ, यति साह्रो डराएको छौँ, यो डरको कारणले गर्दाखेरि है हामीले विश्वासीसित है हामीले नजिकसँगले नजिकमा गएर हामी बात मार्नु पनि हामी डराउँछौँ है, कतै उसकोमा छ कि भाइरस, कतै उसकोबाट मेरोमा सरी पो हाल्छ कि है। यसरी अलगै अर्कै विश्वासी एउटा एक विश्वासी अर्को विश्वासीसित अलग अलग है, त्यहाँ बिच उनीहरूको बिचमा यसरी बातचित सङ्गति नभएको कारणले गर्दाखेरि परमेश्वरले त्यो डरको है जुन डरको त्यहाँ रिजल्ट के आएको छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ दुर्बलता, हाम्रो जीवनमा चाहिँ कमजोरी आएको छ, जुन तरिकाले चाहिँ परमेश्वरको वचनको आधारमा चाहिँ हामी कमजोर बनेको छौँ है। शैतानले यो युक्तिहरू रचिरहेको छ है। यो परमेश्वरको है यो जुन पेन्डेमिक आजको दिनमा यो कोरोना भाइरस आइरहेको छ, पहिलो, दोस्रो अनि तेस्रो लहरमा अहिले चलिरहेको छ। अनि यो परमेश्वरले यो आज्ञा दिनुभएको हो अथवा परमेश्वरले पर्मिट गरेको हो, उहाँको है सार्वभौमिकताको अधीनमा है अन्डरमा यो बिमारी आएको हो। तर परमेश्वरले चाहँदैन कि तिमीहरू चाहिँ यो बिमारीसित डराउनु है, बिमारीसित तिमीहरूले है यो भाइरससित तिमीहरूले डराउनु हुँदैन, तर तिमीहरू चाहिँ परमेश्वरसित मात्र डराउनुपर्छ है। परमेश्वरसित हामी डरायो भने चाहिँ के हुन्छ, परमेश्वरको डर चाहिँ हाम्रो ज्ञानको भयको सुरु हो है, हाम्रो बुद्धिको सुरु हो। परमेश्वरको डर मान्यो भने हामीले आशिष पाउँछौँ, तर हामीले परमेश्वरदेखि बेसी हामी अरू कुरोसित डराउनु हुँदैन। यदि परमेश्वरदेखि है परमेश्वरसित जति डराउनु पर्ने त्योभन्दा बेसी हामी अरू थोकसित हामी डराउन थाल्यो भने चाहिँ हाम्रो जीवनमा यसरी दुर्बलता, हाम्रो जीवनमा कमजोरी आउन सक्छ है। अर्को कुरा चाहिँ के हो भन्दाखेरि है हाम्रो जीवनमा चाहिँ कुन तरिकाले चाहिँ है शैतानले यसरी है कमजोरी ल्याउँदो रहेछ भन्ने कुराहरू हामी बाइबलको वचनमा पाउन सक्छौँ। त्यो चाहिँ कतिमा भन्दाखेरि चाहिँ है न्यायकर्ताको किताब 16 अध्यायको 17 पदमा त्यहाँनिर हामी एउटा कुरा पाउन सक्छौँ, जुन कुराले चाहिँ फेरि पनि हाम्रो जीवनमा चाहिँ शैतानले चाहिँ दुर्बलता कमजोरता ल्याइदिन्छ।
तब तिनले त्यसलाई
तब दलाइलाले स्यामसनलाई भने,
आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिए र त्यसलाई भने, मेरो कपालमा कहिल्यै छुरा परेको छैन,
त्यसलाई भने, मेरो कपालमा कहिले छुरा परेको छैन,
किनभने मेरी आमाको गर्भदेखि नै म परमेश्वरका निम्ति नाजीर हुँ।
मेरो आमाको गर्भदेखि नै म परमेश्वरको निम्ति नाजिर हुँ,
मेरो कपाल खौरियो भने
मेरो कपाल खौरियो भने
मेरो शक्ति मबाट जानेछ
मेरो शक्ति मबाट जानेछ,
र म निर्बल हुनेछु र अरू सबै मानिस जस्तै हुनेछु।
निर्बल हुनेछु, अरू सबै मानिस जस्तो हुनेछु। है यो हामीले यहाँ यो भागलाई हामीले अध्ययन गरी हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ स्यामसुन र दलाइलाको बिचमा भएको कुराहरू, अनि दलाइलाले चाहिँ चाहन्छ कि यो स्यामसुनको यति साह्रो शक्ति छ, यो शक्ति चाहिँ कुन तरिकाले उसमा भएको शक्ति चाहिँ हामीले नष्ट गर्न सक्छ, अथवा कुन तरिकाले चाहिँ स्यामसुनलाई चाहिँ कमजोर बनाउन सक्छ, ताकि चाहिँ पलिस्तीलाई बोलाएर चाहिँ स्यामसनलाई मार्न सकौँ भन्ने युक्ति चाहिँ दलाइलाले यहाँनिर दलिलाले रचिरहेको कुरा हामी यहाँ पढ्न सक्छौँ। अन्तमा स्यामसनले भन्दछ है, मेरो जुन यहाँनिर शिर छ है, शिरको कपाल छ, त्यो शिरको कपाल काट्यो भने चाहिँ जुन ममा भएको शक्ति छ त्यो चाहिँ मबाट निक्लिएर जान्छ भनेर जुन एउटा राज छ, एउटा उसको शक्तिको एउटा राज छ, त्यो चाहिँ उसलाई बताइदिएको कुरा हामी यहाँ पाउन सक्छौँ। अनि हामीले यसबाट के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जुन यो नाजरिन भन्ने जुन कुराहरू छ त्यो चाहिँ एक्चुअलमा के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा भाकल रहेछ है, मान्छेले परमेश्वरसित गर्ने भाकल है। यो परमेश्वरको आज्ञा अथवा परमेश्वरको यो है व्यवस्था होइन कि तिमीहरू नाजिर हुनैपर्छ भनेर होइन, तर जो आफूलाई यसरी इच्छापूर्वक नाजिर बनाउन चाहन्छ उसले चाहिँ ती कुराहरू चाहिँ पालन गर्नु पर्थ्यो। अथवा यसलाई भन्नु सक्छ यो प्रकारले यो चाहिँ मान्छेले गर्ने भाकल है। यो गन्तीको किताब हामीले 6 अध्यायमा गयो भने यो नाजिरको विषयमा हामीले पढ्न सक्छौँ। तब के भयो भन्दाखेरि चाहिँ उसले जुन स्यामसनले भाकल गरेको थियो है, म त एउटा नाजिर भएर जिउँछु परमेश्वरको निम्ति भनेर, तर उसले जुन त्यो भाकल चाहिँ पुरा गर्नु नसकेको हामी यहाँनिर देख्न सक्छौँ है। उसको शिर केस उसले उसको है उसको गल्तीले गर्दाखेरि त्यहाँनिर काटी पठाएको हामी देख्न सक्छौँ है। त्यो प्रकारले हामीले के कुरा यसबाट बुझ्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा दुर्बलता, हाम्रो जीवनमा कमजोरी के प्रकारले आउँछ भन्दाखेरि चाहिँ आजको दिनमा हामीले परमेश्वरको सेवा गर्दा हुँदी, परमेश्वरको बाटो हेर्दा हुँदी चाहिँ है हामीले परमेश्वरलाई कतिचोटि चाहिँ हामीले भाकल चलाइसकेको छ, अथवा हामीले भनेको छौँ प्रभु म तपाईँको बाटोमा हिँड्छु भनेर कति हामीले बाटो बिताइसकेको छौँ है। प्रभु म तपाईँको सेवा आजदेखि म पूर्ण हृदयले एउटा डेडिकेट भएर तपाईँको सेवा गर्छु हामीले भन्छौँ, तर भोलिपल्ट हामी फेरि पनि त्यो आफूले गरेको जुन भाकल छ त्यो भाकलदेखि भड्केर फेरि पनि हामी अर्कोतिर लाग्छौँ। अनि हामीले भन्छौँ होला कुनै हाम्रो स्वभावहरूलाई लिएर, प्रभु आजदेखि म यो स्वभाव छ, मेरोमा रिसाउने स्वभाव छ, अथवा मेरोमा यो आरिस गर्ने स्वभाव छ, मेरोमा यो हर प्रकारको जुन तपाईँलाई महिमा नदिने स्वभाव छ, त्यसलाई म प्रभु आजदेखि छोड्छु भनेर म भाकल बाँध्छु भनेर तपाईँले भन्नुभयो होला। तर भोलिको दिनमा फेरि पनि तपाईँले त्यो भाकललाई तपाईँले बिर्सी पठायो है, त्यो भाकललाई तपाईँले कदर गर्नु भएन है। त्यो प्रकारले त्यसरी हाम्रो जीवन चल्दै जाँदाखेरि चाहिँ हामी यति साह्रो कमजोर हुँदै जान्छौँ है। यसरी शैतान आएर एक दिन हाम्रो जसरी स्यामसनको आँखा फुटाइदिए, हाम्रो पनि एक दिन हामीले त्यसरी परमेश्वरलाई लत्याउँदै लत्याउँदै गयो भने, हामीले गरेको वचनमा हामी विश्वासयोग्य भएन भने चाहिँ परमेश्वरले हाम्रो आँखा फुटाइदिनुहुन्छ है। परमेश्वरको जुन हाम्रो दिनुभएको यो आत्मिक आँखा छ त्यो चाहिँ शैतानले एक दिन हाम्रो फुटाइदिन्छ। हामी आत्मिकी, हामी अन्धो बन्छौँ, हामी कमजोर बन्न जान्छौँ। त्यसै कारण यो विचारहरूमा, यो कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। अनि अर्को कुरा चाहिँ हामीलाई आत्मिक जीवनमा हामीलाई कमजोर बनाउने कुरा चाहिँ के रहेछ भन्दाखेरि मत्तीको किताब 26 अध्यायको 41 पदमा हामी त्यहाँ पाउन सक्छौँ है। जब प्रभुले चेलाहरूलाई भन्नुभयो मसित प्रार्थना गर्नु हिँड भन्दाखेरि चेलाहरू एकदम थकित भएको, गलित भएको अवस्थामा उनीहरूले प्रार्थना गर्न सकेन, उनीहरूले निदाए। तब प्रभुले के भने तिनीहरूलाई भन्दाखेरि चाहिँ पढिदिनुहोस्,
जागा रहु र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर।
परीक्षामा नपर,
आत्मा साँच्चै तयार छ, तर शरीर कमजोर छ।
आत्मा साँच्चै तयार छ, शरीर कमजोर छ है। हाम्रो शरीर चाहिँ कमजोर छ, हामीलाई सबै थाहा छ नि है, हाम्रो शरीर कमजोर छ, हामी चुकी जान्छौँ, हामी गिरी जान्छौँ, हामी दुर्बल छ। तर पनि प्रभुले भन्नुहुन्छ हाम्रो आत्मा चाहिँ जुन छ त्यो चाहिँ तयार छ, तर शरीर कमजोर छ है। हामीले यो कुरालाई ध्यान दिनुपर्छ। अनि यो शरीर कमजोर भएको कारणले गर्दाखेरि चाहिँ यो शरीरले चाहिँ एक दिन हाम्रो आत्मालाई पनि कमजोर बनाउँछ। किनकि यदि हामीले शरीरको कमजोरतालाई हामीले कन्सिडर गर्दै गयो भने, शरीरको कमजोरतालाई हामीले प्रायोरिटी दिँदै गयो भने है, हामी कति सेवाकाईमा है हामी के भन्छौँ भन्दाखेरि अला मेरो खुट्टा दुख्दैछ म सेवा जाँदिनँ आज, अलिकति मेरो टाउको दुख्दैछ म सेवा जाँदिनँ आज है, मलाई अलिकति जिउ बिसन्चो हुँदैछ, जिउमा अलिकति पेन हुँदैछ है, म साह्रै थाकेँ आज म सेवा जाँदिनँ, साह्रै थाक्यो आज म बाइबल पढ्दिनँ है। हामीले यही प्रकारले हाम्रो शरीरलाई चाहिँ जुन एउटा कमजोर शरीर छ त्यो शरीरलाई चाहिँ हामीले यसरी प्राथमिकता दियो भने, इम्पोर्टेन्स दियो भने चाहिँ परमेश्वरको सेवाकाई, परमेश्वरको कुराहरू है, कुराहरूभन्दा बढ्ता प्राथमिकता दियो भने चाहिँ बिस्तारै बिस्तारै यसले चाहिँ हाम्रो जीवनमा, हाम्रो प्रार्थनाको जीवनमा, हाम्रो है कमजोरता, हाम्रो आत्मिक जीवनमा कमजोरता ल्याउँदै ल्याउँदै जान्छ है। यो कुराहरू छ, यो कुराहरू जुन शैतानको, यिनीहरू चाहिँ शैतानको युक्ति हो। जसरी है यशायाको किताब 14 अध्यायमा बताएको छ, शैतानले चाहिँ जाति जातिलाई कमजोर बनाउने युक्ति छ यसको है, हामी विश्वासीलाई एकदम बलियो भएको चाहँदैन, तर यसले यस्तो यस्तो कुराहरू हाम्रो जीवनमा ल्याइदिएर, विभिन्न किसिमको डर ल्याइदिएर है, विभिन्न किसिमको हाम्रो जीवनमा अनाज्ञाकारिता ल्याइदिएर, विभिन्न किसिमको हाम्रो जीवनमा त्यो शरीरको दुर्बलतालाई प्राथमिकता दिने हाम्रोमा त्यो कुराहरू ल्याइदिएर हामीलाई आत्मिक तौरमा कमजोर बनाउँछ। त्यसै कारण यी तिनवटा कुरालाई चाहिँ हामीले एकदम होसियारीपूर्वक हामीले आफ्नो जीवनमा हेर्नुपर्छ। यदि यो कुराहरू मेरो जीवनमा छ भने आज हामीले प्रभुलाई प्रभुको समक्षमा आएर हामी मानिदिनुपर्छ, प्रभु मेरो जीवनमा यो कुराहरू छ, यो कुराहरू डर छ मेरो जीवनमा, यसले गर्दा म कमजोर बनिरहेको छु, मैले गरेको भाकालहरूमा म विशेषज्ञ बनेको छुइनँ आज दिनसम्म, अनि यो शरीरको कुराहरूलाई मैले बेसी प्राथमिकता दिँदैछु, प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर अब हामी फेरि पनि कसरी चाहिँ हामी आत्मिक तौरमा बलियो हुँदै जानुपर्छ, प्रभुमा हामी बलियो हुँदै जानुपर्छ भन्ने कुरालाई हामीले हेर्दै अगाडि जानुपर्छ। अब हामी यो पहिलो विषय थियो। हामी दोस्रो विषय के हेर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब प्रभुमा चाहिँ कसरी चाहिँ बलियो हुनुपर्दछ। परमेश्वरको वचनको आधारमा चाहिँ है हामी प्रभुले चाहन्छ नि है तिमीहरू बलियो हुवा भनेको छ नि, तर हामी बलियो कसरी हुने अब भन्ने प्रश्न हाम्रो जीवनमा उठ्छ नि है। अब परमेश्वरको वचनको आधारमा चाहिँ हामी केही कुराहरू हेर्छौँ जुन कुराहरूले गर्दाखेरि चाहिँ हामी परमेश्वरमा बलियो हुन सक्छौँ, अथवा परमेश्वरको वचनमा लुकिएको त्यो चाबीहरू छ जुन चाबीहरूद्वारा चाहिँ आज हामीहरू चाहिँ आत्मिकी जीवनको है त्यो आत्मिकी जीवनमा चाहिँ हामी बलवान बलवान हामी बन्न जानेछौँ। त्यो प्रकार त्यो कुराहरूलाई हामी हेर्नेछौँ। हामीले पहिला त्यो कुरालाई बुझ्नुभन्दा अगाडि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई उदाहरण दिन्छु। तपाईँले सपोज मलाई हेर्नुहोस्, मेरो नाम अनमोल तमाङ्ग हो। म एउटा तपाईँले देख्दाखेरि मलाई एउटा मान्छे देख्नुहुँदैछ है, म एउटा सिङ्गो तपाईँले व्यक्ति देख्नुहुँदैछ। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म भित्र चाहिँ दुईवटा मान्छे छ है, म भित्र दुईवटा मान्छे छ। अझ म भन्दिनँ, यो चाहिँ परमेश्वरको वचनले भन्छ, म भित्र चाहिँ दुईवटा मान्छे बास गर्छ अरे है। एउटा मान्छेको भित्र, एउटा देखिने एउटा मान्छेको भित्र चाहिँ दुईवटा मान्छेले बास गर्छ भनेर परमेश्वरको वचनले बताएको छ। त्यो चाहिँ पहिलो मान्छे चाहिँ के अरे भन्दाखेरि चाहिँ परमेश्वरको वचन भन्छ एउटा चाहिँ ओल्ड म्यान अरे है, पुरानो मान्छे, अर्को चाहिँ न्यू म्यान भन्छ, नयाँ मान्छे है। हामी सब जतिजना प्रभु येशू ख्रीष्टको रगतद्वारा यहाँनिर नयाँ जन्म पाएको विश्वासीहरू छन्, जतिजना मान्छेहरू छन्, उनीहरूको चाहिँ भित्र चाहिँ दुईवटा मान्छे हुन्छ। यदि तपाईँहरूको भित्र दुईवटा मान्छे छैन भने चाहिँ तपाईँकोमा सम्भव छ तपाईँकोमा चाहिँ एउटै मान्छे मात्रै छ। तपाईँले आफूले आफूलाई जाँच गर्नुपर्छ आजको दिनसम्म पनि कि तपाईँले चाहिँ राम्रोसँगले नयाँ जन्म पाएको छ कि छैन। तपाईँले जाँच्नुहोस्। यदि तपाईँले नयाँ जन्म तपाईँले पाएको हो भने निश्चय चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भित्र चाहिँ दुईवटा मान्छे बास गर्दछ। त्यो चाहिँ एउटा पुरानो मान्छे, एउटा चाहिँ हो नयाँ मान्छे, जो चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि आएको। त्यो कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरको वचनमा लेखिएको रहेछ है, पुरानो मान्छेको बारेमा यहाँनिर बताएको रहेछ। त्यसलाई म नाम दिन्छु एउटा शारीरिक मान्छे, अनि नयाँ मान्छेलाई म एउटा नाम दिन्छु आत्मिकी मान्छे। त्यो प्रकारले हामीले बुझ्नुपर्दछ। अनि शारीरिक मान्छे अनि यो पुरानो मान्छेलाई चाहिँ परमेश्वरको वचन है रोमीको किताब 6:6 अध्यायमा त्यहाँनिर बताएको रहेछ, पढिदिनुहोस्। 6:6 अध्यायमा यो पुरानो मान्छेलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ क्रुसमा टङ्गाइदिनु भनेको त्यहाँनिर बताएको छ, पढिदिनुहोस्।
पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनुहुँदैन।
हजुर, पुरानो मान्छे, हजुर हजुर, पुरानो मान्छे चाहिँ क्रुसमा टाँगिएको कुरा यहाँनिर बताएको छ। अनि फेरि यो पुरानो मान्छेको कुरा हामी हेर्दै जाँदाखेरि एफिसीको किताब 4 अध्यायको 22 पदमा हामी त्यहाँ पढ्दाखेरि चाहिँ तिमीहरूले चाहिँ पुरानो मान्छेलाई चाहिँ निकालिदेऊ, अथवा यसले चाहिँ पुरानो मान्छेलाई एउटा लुगासित तुलना गरेको छ। तिमीहरूले त्यो पुरानो लुगालाई चाहिँ, पुरानो मान्छेलाई चाहिँ तिमीहरूले निकालेर फ्याँक है, निकालेर फ्याँक अनि नयाँ मान्छे पहिर अथवा नयाँ लुगा पहिरेको जस्तै हामीले त्यो नयाँ मान्छेलाई पहिर भनेर त्यहाँनिर बताएको छ। हामी यसलाई पढिरहँदैनौँ। अनि यसको कुरामा अझै फेरि पनि कोलोसीको 3:9 चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि चाहिँ यो पुरानो मान्छेलाई चाहिँ फेरि पनि यहाँनिर लुगासित तुलना गरेको छ। फेरि पनि तिमीहरूले put off the old man अथवा पुरानो मान्छेलाई चाहिँ तिमीहरूले फालिदेऊ भन्ने कुराहरू यहाँनिर बताएको छ। अनि जब हामीले बाइबलमा हेर्छौँ भनेपछि चाहिँ यो पुरानो मान्छे र नयाँ मान्छेको बिचमा चाहिँ जहिले पनि लडाइँ भइबस्दछ है, लडाइँ भइबस्दछ।
शारीरिक मान्छेले आत्मिक मान्छेको विरोधमा लडाइँ गर्दछ अनि आत्मिक मान्छेले चाहिँ शारीरिक मान्छेको विरोधमा है हाम्रो भित्रभित्र द्वन्द्व भइरहेको हुन्छ, द्वन्द्व भइरहेको हुन्छ। यो चाहिँ हरेक विश्वासीले अनुभव गर्ने कुरा हो। यो चाहिँ हरेक विश्वासीले अनुभव गरेर है अनुभवमा गएको कुराहरू हामी यो बुझ्न सक्छौँ। अनि यो नयाँ मान्छेलाई अर्को नाम पनि दिएको छ। यो एफिसीको किताबमा हामी यो 3:16 पदमा चाहिँ यसलाई अर्को नाम पनि दिएको छ। यसलाई चाहिँ इनर म्यान भनिन्छ है, भित्री मान्छे पनि भनिन्छ, इनर म्यान पनि भनेर बताएको छ। अनि गलातीको किताब जब हामीले 5 अध्यायमा त्यहाँ हेर्दाखेरि हामीले 17, 18, 19, 20 पद हेर्दाखेरि चाहिँ त्यहाँनिर पाउँछौँ कि उनीहरूको बिचमा जहिले पनि लडाइँ भइरहेको हुँदो रहेछ है, द्वन्द्व है, शरीरले आत्माको विरोधमा अनि आत्माले शरीरको विरोधमा त्यहाँनिर लडाइँ गरिबस्छ भन्दछ। परमेश्वरको वचन हामी त्यो पढिरहँदैनौँ। अनि त्यसै प्रकारले यो कुरालाई मैले अझै राम्रोसँगले कहिले बुझेँ भन्दाखेरि चाहिँ 2012मा यहाँनिर 2019मा यहाँनिर युथ क्याम्प भएको थियो। अनि युथ क्याम्प तपाईँहरूले कति एल्सदामा एटेन्ड गर्नुभएको, त्यहाँनिर जोसेफ क्यानेरा अङ्कल जो गुजरातको हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्र्याक्टिकल टकमा चाहिँ यो पुरानो मान्छे र नयाँ मान्छेको विषयमा उहाँले बताउनु भएको थियो। र उहाँले पुरानो मान्छेले एउटा नाम दिनुभएको थियो, इप्स भनेर नाम दिनुभएको थियो है। साह्रै मन परेको मलाई त्यो प्र्याक्टिकल टकको टपिक नै, पुरानो मान्छे र नयाँ मान्छे। अनि चाहिँ उहाँको जुन प्र्याक्टिकल टकको विषय चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पुरानो मान्छेलाई चाहिँ कसरी चाहिँ जित्नुपर्ने, नयाँ मान्छेले जितेर चाहिँ त्यसलाई कन्क्वेर गर्नुपर्ने अथवा त्यसलाई राज गर्नुपर्ने, त्यसलाई अधीनमा लाउनुपर्ने भन्ने कुराको उहाँको त्यो प्र्याक्टिकल टक व्यवहारिक विषय है त्यहाँनिर बताइदिनु भएको थियो। यति कुरालाई हामी हेर्दैनौँ, तर हामी के कुरालाई हेर्छौँ भन्दाखेरि चाहिँ यो दुईटाको लडाइँ चलिरहन्छ, तर लडाइँमा चाहिँ जो बलियो छ त्यसले मात्रै जित्छ। हामीले यो कुरा याद गर्नुपर्छ है। दुईटा मान्छेको बिचमा लडाइँ भयो भने पनि है जो बलियो छ त्यसले कमजोरलाई पराजित गर्दछ, कमजोर मान्छेले जित्दछ है। त्यो प्रकारले हामीले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो शारीरिक मान्छे छ त्यसलाई जित्नुको लागि चाहिँ हामी आत्मिक मान्छे जो भित्र छ त्यसलाई चाहिँ हामी स्ट्रेन्थेन गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने विषयमा हामी हेरिरहेको छौँ। अब हामी जो आत्मिक मान्छे छ जो हामी भित्र छ त्यसलाई बलियो बनाउने है हामीले कुन कुन कुराले है परमेश्वरको वचनको आधारमा कुन कुन कुराले हामीले भित्रको जुन new man, inner man, spiritual man छ त्यसलाई चाहिँ कुन तरिकाले हामीले बलियो बन्न सक्छौँ, अथवा यसको अर्थ हुन्छ कि हामी चाहिँ आत्मिक जीवनमा चाहिँ कसरी चाहिँ बलियो हुन सक्छौँ, त्यो विषयलाई हामी हेरेर चाहिँ यो वचनलाई हामी शेष गर्नेछौँ है। पहिलो है त्यहाँनिर हामी कुरा हेर्छौँ कि हामी कसरी चाहिँ है यसरी बलियो हुन सक्ने रहेछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा हामी हेर्दाखेरि चाहिँ पहिलो यूहन्नाको किताब 2 अध्यायको 17 पदमा हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ है त्यहाँनिर बताएको छ, हे साना नानीहरू हो, साना भाइहरू हो, तिमीहरूको बिचमा छ, तिमीहरूको मध्यमा परमेश्वरको वचन रहिरहेको छ अनि तिमीहरू बलियो भएको छौ भनेर त्यहाँ बताएको छ। पढिदिनुहोस् पहिलो यूहन्नाको किताब 2 अध्यायको 17 पद,
अनि संसार बिति जान्छ र त्यसको।
2 अध्यायको 13 पद।
हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने जो सुरुदेखि हुनुहुन्छ।
हे बाबुहरू हो, तिमीहरूलाई लेख्दैछु। 14 पद रहेछ, 14 पद पढिदिनुहोस्। 2 अध्यायको 14 पद।
हे बाबुहरू हो,
हे बाबुहरू हो,
मैले तिमीहरूलाई लेखेको छु जो सुरुदेखि नै हुनुहुन्छ
तिमीहरूलाई लेखेको छु, सो जो सुरुदेखि हुनुहुन्छ
उहाँलाई तिमीहरूले चिनेका छौ।
उहाँलाई तिमीहरूले चिनेका छौ।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ
हे जवानहरू हो, लेखेको छु, तिमीहरू बलिया छौ,
अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ।
परमेश्वरको वचन तिमीहरूमा रहन्छ। यति नै है, तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन चाहिँ तिमीहरूमा रहन्छ। यहाँनिर बताएको छ, and the word of God abided in you because ye are strong. तिमीहरू बलिया छौ है, परमेश्वरको वचन तिमीहरूमा रहेको कारणले गर्दाखेरि चाहिँ तिमीहरू बलिया बनेको छौ है। हाम्रो आत्मिक जीवनको एउटा चाबी रहेछ, बलियो हुने चाबी चाहिँ के रहेछ भनेपछि परमेश्वरको वचन एभाइडेड इन you, तिमीहरूमा चाहिँ रहेको। यदि परमेश्वरको वचन हामीभित्र रहेको छ भने चाहिँ हामी आत्मिक जीवनमा हामी बलियो बन्दै जाने रहेछौँ। अनि यो कुरालाई हामी थोरै मनन गर्दाखेरि है परमेश्वरको वचनको आधारमा चाहिँ हामीले कसरी परमेश्वरको वचनले चाहिँ हामीले हृदयमा राखेर चाहिँ हामी बलियो हुन सक्छौँ भन्ने विषयमा हामीले हेर्दाखेरि चाहिँ जब हामीले प्रकाशित किताबको 1:3 पद त्यहाँनिर पढ्छौँ है, परमेश्वरको वचनलाई चाहिँ हामीले कुन तरिकाले ट्रिट गर्नुपर्छ अथवा ट्रिटमेन्ट गर्नुपर्छ, हामीले आफ्नो जीवनमा लिनुपर्छ भन्ने कुराहरू त्यहाँ बताएको छ। पढिदिनुहोस्।
यस भविष्यवाणीका वचनहरू
यस भविष्यवाणीको वचनहरू जसले पढ्छ,
जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्।
सुन्छन्, पालन गर्छन्, धन्य हुन् है। आजको दिनमा हामीले यो तीन प्रकारको जुन परमेश्वरको वचनमा है, परमेश्वरको वचनको जुन यो कुन तरिकाले हामीले आफ्नो जीवनमा लिनुपर्छ भन्ने कुराहरू यहाँ बताएको छ। पहिलो चाहिँ हो जसले पढ्छ भनेको छ, यसलाई चाहिँ हामीले परमेश्वरको वचन हामीले पढ्नुपर्ने रहेछ। हामीले डेली डेली मेडिटेसनमा पढ्नुपर्छ, अनि हामीले समय पायो भने पनि परमेश्वरको वचन पढ्नुपर्छ। परमेश्वरको वचनमा आधारित भएको अरू कति किताबहरू पनि हामीले पढ्नुपर्छ। अनि त्यो मात्रै होइन, यहाँनिर सुन्नु पनि भनेको छ है। आजको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ आज हामी कति परमेश्वरको वचन अथवा कुनै है मण्डलीको सेवकाईहरूमा हामीले परमेश्वरको वचन सुन्नु पनि हामी है बोधा बनेको छौँ। परमेश्वरको वचन सुन्नु हामीलाई अल्छी लाग्छ है। कसै एउटा परमेश्वरको वचन सेयर गर्ने, कसै एउटा सेयर गर्ने कसै नयाँ मान्छे अथवा एकदम त्यो सेयर गरिरहने मान्छे आयो भने पनि हामीलाई कति प्रकारको है आलस हामीलाई लाग्दछ हाम्रो जीवनमा है, हामीले त्यो महसुस गर्दछौँ है, कति सुन्नु परमेश्वरको वचन भन्ने कुराहरू हाम्रो जीवनमा आउँदछ। तर यो कुराहरू चाहिँ परमेश्वरको वचनमा लेखेको छ। र परमेश्वरको वचनले तिमीहरूले पढ मात्र होइन, तर परमेश्वरको वचनले सुन पनि है। दोस्रो आगे के छ भने परमेश्वरको वचनलाई हामीले सुन्नुपर्छ। अनि तेस्रो चाहिँ हामीले पालन गर्नुपर्छ। यही कुरामा हामी सबैभन्दा बेसी सिक्छौँ है, परमेश्वरको वचन पालन गर्ने है। आजको दिनमा हामी धेरैजना पाउँछौँ है परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचनको रहस्य खोल्ने। तर आजको दिनमा हामीलाई कस्तो व्यक्ति चाहिएको छ भने मण्डलीमा चाहिँ जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ है, त्यो नै आजको दिनमा चाहिँ है परमेश्वरले त्यो मान्छेलाई है हेरिरहेको हुन्छ, त्यो मान्छेसित खुसी हुनुहुन्छ जसले चाहिँ परमेश्वरको वचन पढ्छ मात्र होइन, सुन्छ मात्र होइन, तर त्यो परमेश्वरको वचनलाई पालन गर्दछ। यो प्रकारको ट्रिटमेन्टहरू है परमेश्वरको वचनप्रति हामीले देखाउनु पर्दछ। अनि परमेश्वरको वचन है हामीले जब हामीमा रहनुभन्दा अगाडि चाहिँ हाम्रो कुन प्रकारको जीवन हुनुपर्छ भन्ने कुराहरू परमेश्वरको वचनको आधारमा हेर्दाखेरि चाहिँ है हामीले भजन सङ्ग्रहको किताब 1 अध्यायमा त्यहाँनिर हेर्दाखेरि है 1 अध्यायको 1 पद पढिदिनुहोस्। त्यहाँनिर एउटा सेपरेसनको कुरा, अलगीको जीवनको कुरा गरेको छ, पढिदिनुहोस्।
धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन,
धन्य हो त्यो मानिस भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन,
न त पापीहरूको बाटोमा उभिन्छ,
पापीहरूको बाटोमा उभिन्छ,
न गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
गिल्ला गर्नेहरूको आसनमा बस्दछ। यी तीन प्रकारको हाम्रो बाहिर देखिने हाम्रो यो अलगीको जीवन परमेश्वरको वचनमा हामी माग्दछौँ। अन्त मात्रै 2 पदमा आएर भन्छ कि ऊ चाहिँ परमेश्वरको वचनमा ध्यान दिँदछ, परमेश्वरको वचनमा मनन गर्दछ। 2 पद पढिदिनुहोस्।
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ।
आनन्द त्यहाँदेखि पछाडि मात्रै जुन तरिकाको यो सेपरेसन छ, जुन भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा उभिँदैन, अनि गिल्ला गर्नेहरू है अरूलाई खिसी गर्ने ठट्टा गर्नेहरूको आसनमा जब बस्दैन, अथवा यी तिनवटा कुरा जुन छ यो पाप दिएको जीवनहरू, यो अरूलाई गिल्ला गर्ने अथवा यो भक्तिहीनहरूको सङ्गति अथवा हाम्रो जुन तरिकाको सङ्गति चाहिँ है जुन परमेश्वरको यसरी परमेश्वरलाई नपाएको मान्छेहरूसित अथवा अन्य जातिहरूसित हाम्रो यस्तो सङ्गतिहरू छ भने है परमेश्वरको वचन हामीमा रहन सक्दैन है। परमेश्वरको वचन हामीले पढेको र हामीले मनन गरेको पनि फाइदा हुँदैन। अनि यो चाहिँ भयो हामीले आउटवर्ड सेपरेसन अथवा बाहिर देखिने अलगिपना। अनि परमेश्वरको वचन हामीले मनन गर्नु अगाडि अथवा पढ्नु अगाडि चाहिँ हामीले लिनुभन्दा अगाडि चाहिँ हाम्रो जीवनमा अझै हाम्रो भित्री है हाम्रो हृदयमा चाहिँ अलग्गीको जीवन हुनुपर्दछ। त्यो चाहिँ केसमा पाउँछौँ भन्दाखेरि चाहिँ पहिलो पत्रुसको 2:1 पदमा त्यहाँनिर बताएको छ, पहिले चाहिँ हाम्रो जीवनमा भएको बेरभावलाई हटाऊ है, द्वेषलाई आरिसलाई हाम्रो जीवनबाट हटाऊ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। पढिदिनुहोस्।
यसै कारण सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाऊ
सबै वैरभाव, छल, कपट, डाहा, सबै प्रकारको निन्दा हटाऊ।
र नयाँ जन्मेका बालकहरूले
नयाँ जन्मेको बालकहरू चाहिँ
वचनको विशुद्ध दुधको
वचनको विशुद्ध दुधको तृष्णा गर,
तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ।
यसद्वारा तिमीहरू बढ्दछौ है। जब हामीले है यो प्रकारको सेपरेसन अथवा अलग्गीको जीवन, यो प्रकारको कुराहरूदेखि हामी अलग बन्यौँ भने मात्रै है परमेश्वरको वचनलाई हामीले लिन अथवा परमेश्वरको वचन यहाँनिर एउटा दुधसित तुलना गरेको छ, त्यसलाई हामीले पिउन सक्छौँ। नभए है हामीलाई फाइदा नै हुँदैन, नभए हामी यो कुरालाई पचाउनै सक्दैनौँ। तपाईँले दुध खानुभयो अरे, सपोज दुध पिउनु भयो अरे, अनि पिइसकेर चाहिँ तपाईँले यो दुधलाई डाइजेस्टै गर्नु सकेन भने त्यो के हुन्छ, कि त भमिटिङद्वारा कि त डाइरियाद्वारा त्यो है हाम्रो जीवनलाई के हाम्रो शरीरलाई के बनाउँछ, यसले कमजोरी बनाउँछ, हाम्रो शरीरलाई के बनाउँछ, बिमारी बनाउँछ, यदि त्यो खाएको कुरालाई डाइजेस्ट भएन भने। त्यसै कारण चाहिँ यो कुराहरू हाम्रो जीवनमा जब यो जीवनबाट हटिन्छ तब मात्रै हामीले यो कुराहरूलाई हामीले जीवनमा लिन सक्छौँ, नभए हामी जीवन कमजोर बनेर जान्छ है। त्यो कुराहरू हामी पढ्न सक्छौँ है। त्यो कुरा हामीले है दुधले एउटा बढ्ने कुरा मात्रै हुँदैन, तर यसले हामीले दुध खाएपछि के पाउँछौँ, एउटा हाम्रो शरीरमा पनि एउटा तागत पाउँछौँ है, हामीले एनर्जी पाउँछौँ है। त्यही प्रकारले हामी आत्मिक जीवनमा पनि परमेश्वरको वचनलाई हामीले लिएर हामीले यसलाई पढ्यौँ, सुन्यौँ अनि पालन गऱ्यौँ भने चाहिँ हामीले पनि हाम्रो जीवनमा परमेश्वरको वचनद्वारा सामर्थ पाउँछौँ। अनि परमेश्वरको वचनको आधारमा दाउदले यति साह्रो मिठो कुरा गरेको छ। दाउदको यति साह्रो मिठो कुरा हामी यहाँ भजनको किताब 1 अध्यायमा पाउँछौँ। तपाईँले यो कुरा दाउदको समयमा चाहिँ है यो बाइबल जो हामीले पढेको थियौँ, यो सम्पूर्ण बाइबल जुन छ 66वटा किताब, त्यति बेला दाउदको समयमा बनिएको थिएन अथवा दाउदको समयमा त्यति बेला लेखिएको थिएन। हार्डली दाउदको समयमा चाहिँ त्यति बेला 5वटा किताब लेखिएको थियो। हुनसक्छ आज एउटा 6वटा न्यायकर्ता लेखिएको हुनसक्छ, न्यायकर्ता र रुथ। तर त्यति बेला स्कलरहरूले भन्दछ है दाउदको समयमा केवल 5वटा किताब लेखिएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि उत्पत्तिको किताब, प्रस्थानको किताब, लेवीको किताब, गन्तीको किताब अनि व्यवस्थाको गन्ती व्यवस्थाको किताब है, 5वटा किताब मात्रै त्यति बेला लेखिएको थियो भनेर त्यहाँनिर है स्कलरहरूले बताएको कुरा हामी पढ्न सक्छौँ। है यो 5वटा पुस्तकको विषयहरू यस्तो खालको छ, जब हामीले पढ्दाखेरि चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ है त्यहाँनिर है उत्पत्तिमा हामीले अलिक कथाहरू पाउँछौँ, त्यहाँनिर अब्राहमको, त्यहाँनिर याकुबको, त्यहाँनिर युसुफको कथाहरू पाउँछौँ। प्रस्थानमा आएर चाहिँ 25 अध्यायदेखि उता चाहिँ निवास स्थान बनाउने सामग्रीको विषयमा त्यहाँनिर पढ्दाखेरि चाहिँ हाम्रो फेरि पनि टाउको दुख्ने कुराहरू हामी त्यहाँनिर पढ्न सक्छौँ है। त्यहाँनिर कति हातको के बनाउनु भनेको त्यहाँनिर पाउँछौँ है, के के लाउनु, सुन लाउनु, त्यहाँनिर लेबनन अथवा त्यहाँनिर लेनिनको लुगाहरू लाउनु, अनि त्यही प्रकारको कुराहरू हामीले त्यहाँनिर सरसामानको बारेमा मात्रै हामीले त्यो एउटा सौदाको लिस्ट जस्तै हामीले त्यहाँनिर देख्छौँ। अनि जब हामीले लेवी व्यवस्थामा आयो भने त्यहाँनिर फेरि व्यवस्था गर्दाखेरि है त्यहाँनिर बलिदान गर्दाखेरि के के चाहिन्छ, होम बलि गर्दाखेरि के चाहिन्छ, मेमनाको आन्द्राभुँडी निकाला, अनि त्यसलाई किडनी निकालेर त्यसको बोसो पनि निकाला, अनि त्यसलाई अर्को जग्गा छाउनीमा गएर त्यहाँनिर त्यसलाई फ्याँका, अनि त्यहाँनिर एउटा त्यहाँनिर त्यस्तो खालको वेदीहरू बनाऊ भन्ने त्यहाँ कुराहरू त्यहाँनिर बताएको छ। अनि जब गन्तीमा जाँदाखेरि गन्ती एक एकजनाको पुस्तकको नामहरू, अनि व्यवस्थाको किताबमा चाहिँ त्यहाँनिर सम्पूर्ण त्यहाँनिर कुराहरूको चाहिँ त्यहाँनिर एउटा सारांश बनाएर त्यहाँनिर लेखेको कुरा पाउन सक्छौँ। अनि आजको दिनमा चाहिँ हाम्रो लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो पाठ चाहिँ कहिले एस्केप गरौँ है, यो जुन भाग छ यो चाहिँ कहिले पढेर सिधाउँ र म अर्कोपट्टि है अलिक एउटा मजाको किताब, अलिक मलाई मनपर्ने किताब अथवा त्यो कथाहरू त्यहाँनिर त्यो वचनहरूमा म पुग्न सकौँ भन्ने हाम्रो टार्गेट अथवा हामी त्यहाँनिर दगुरी देशमा दगुरिएको जस्तै हामी हुँदछौँ। तर दाउदले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ यो 5वटा किताबमा चाहिँ मेरो आनन्द हुँदछ है। भजनको किताब 1 अध्यायको 2 पदमा है यहाँनिर बताएको छ, यो पढिदिनुहोस् तपाईँले।
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ,
र उहाँकै व्यवस्थामा दिनरात मनन गर्छ।
हजुर,
दिनरात मनन गर्छ। यहाँनिर इङ्ग्लिसमा यस्तो खालको लेखेको छ, but his delight is in the law of Lord. उसको डिलाइट, उसको आनन्द चाहिँ परमेश्वरको व्यवस्थामा अथवा त्यो कुराहरूमा पो ऊ मनन गर्दो रहेछ, न कि ऊ राजा भएको है कुरामा, उसको प्यालेसहरूमा है, त्यो सुन्दर सुन्दर महलहरूमा है, उसको त्यो अधिकारमा अथवा उसको त्यो जति पनि उसमा भएको त्यो गुणहरू अथवा त्यो राज्यमा भएको कुराहरूलाई उसको सामर्थ्य अधिकारको कुरामा ऊ मग्न हुँदैन। तर उसको मग्नता चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको व्यवस्थामा हुँदछ। अनि के भन्दछ? दिन रात उसले त्यो कुरामा पो मनन गर्दछ है, मग्न भएर चाहिँ मनन गर्दो रहेछ। त्यो कुराले मैले के आशिष पाउन सकेँ भन्दाखेरि आजको दिनमा दाउदको समयमा उसले 5वटा किताबमा अथवा 6वटा किताबमा यति साह्रो मग्न भयो, तर आज हाम्रोमा त 66वटा परमेश्वरले सम्पूर्ण है बाइबल हामीलाई दिएको छ। आजको दिनमा हामी है परमेश्वरको वचनमा कति मग्न छौँ है, दिन रात बिहान बेलुका हामीले कुन तरिकाले परमेश्वरको वचनलाई पढिरहेको छौँ, कि आजको पाठ सिद्धायो कहिले सिद्धाउँ भन्ने हेतुले हामी पढिरहेको छौँ कि परमेश्वरको वचनमा खुसी लाग्छ, कहिले पढौँ म परमेश्वरको वचन, कहिले मैले खाली समय पाउँछ र परमेश्वरको वचन पढ्छु भन्ने तृष्णा हाम्रो जीवनमा छ। यो कुरालाई हामीले जाँच गर्नुपर्दछ। अनि परमेश्वरको वचनद्वारा चाहिँ हामीले यो प्रकारले हाम्रो है परमेश्वरको वचनमा हामीले यसरी आनन्द गऱ्यौँ भने चाहिँ हामी बलियो हुन सक्छौँ, हामी बलियो हुन सक्छौँ। अनि अर्को कुरा परमेश्वरको वचनको आधारमा जो बलियो हुने कुराहरू हामी के हेर्छौँ भन्दाखेरि चाहिँ यहोशूको किताब 1 र 1 अध्यायको 6 र 7 पद पढ्दाखेरि हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ जब मोसाको त्यहाँनिर मृत्यु हुन्छ, अनि मोसाको मृत्यु पछाडि चाहिँ अब यहोशूलाई चाहिँ त्यो जुन एउटा लिडरको रूपमा नियुक्त गर्न त्यहाँनिर त्यहाँ गरिरहेको कुरा हामी त्यहाँनिर पढ्न सक्छौँ। अनि यहोशूलाई चाहिँ नियुक्त गर्दाखेरि के भन्दछ भन्दाखेरि चाहिँ तिमी बलियो हो है भनेर त्यहाँनिर कुरा बताएको छ। पढिदिनुहोस् त।
बलिया हौ र साहसी हौ, किनकि तिमीले यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसित तिनीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ।
बलियो हौ, साहसी हौ, तिमीले मानिसहरूलाई, हजुर यहोशूलाई यहाँनिर बताइँदैछ तिमी अब बलियो हुनुपर्छ, किनकि जुन प्रतिज्ञा गरेको देश छ त्यो देशमा चाहिँ तिमीले चाहिँ यी मानिसहरूलाई चाहिँ लगेर जानुपर्छ। त्यो देशको भागहरू छन् जुन भाग गरेको यिनीहरूलाई तिमीले चाहिँ बाँडिदिनुपर्छ, त्यसको लागि तिमी बलियो हुनुपर्छ। तर तिमी कसरी बलियो हुन्छौ भन्दाखेरि चाहिँ 7 पदमा बताएको छ,
मेरो दास मोसाले तिमीलाई आज्ञा गरेको
मेरो दास मोसाले आज्ञा गरेको
यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी
सम्पूर्ण व्यवस्था अनुसार होसियार साथ पालन गर्न भनी केवल बलिया हौ, खुबै साहसी हौ।
केवल बलिया हौ र खुबै साहसी हौ।
हेर्नुहोस् त, त्यो बल त कहाँ लुकेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा पो लुकेको रहेछ त। परमेश्वरको वचनको आज्ञाकारितामा पो त्यो बल लुकेको रहेछ त, जुन बल चाहिँ आज तपाईँ अनि मलाई आवश्यक छ त है। यो आत्मिक जीवनमा यो पुरानो मान्छेलाई चाहिँ है पराजय गर्नको निम्ति त्यो बल चाहिँ त्यहाँ लुकेको रहेछ। त्यसै कारण आजको दिनमा हामीले चाहिँ आज हामीलाई थाहा छैन भने, आज यो कुरामा हामी अनभिज्ञ छौँ भने आज हामीलाई प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको जुन वचनमा आज्ञाकारितामा लुकेको सामर्थ्य जुन बल छ त्यो बलको जरुरत आज मलाई परेको छ है। त्यो आजदेखि म तपाईँको वचनलाई पालन गर्छु, तपाईँको वचनलाई सुन्छु है, तपाईँको वचन पढ्छु, यसलाई मनन गर्छु, यसमा म आनन्द गर्छु अनि यसमा भएको बललाई म प्राप्त गर्छु। आज हाम्रो उद्देश्य यो हुनुपर्दछ। यो भयो पहिलो कुरा। अनि दोस्रो कुरा हामी हेर्छौँ है, परमेश्वरको बाटोमा हिँड्दाखेरि परमेश्वरले जुन हाम्रो आत्मिक जीवनमा कुन तरिकाले हामी बलियो हुन सक्छौँ है। दोस्रो विषय परमेश्वरको वचनमा छ है, पवित्र आत्माद्वारा भनेर यहाँनिर बताएको कुरा हामी पढ्न सक्छौँ। यो हामी पढ्न सक्छौँ इफिसीको किताब 5 अध्यायको 16 पदमा। इफिसीको किताब 5 अध्यायको 16 पदमा पढिदिनुहोस्। 3 अध्यायको 16 पद।
कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार
उहाँले तिमीहरूलाई यो दान दिउन् उहाँको महिमाको धन अनुसार उहाँको आत्माद्वारा,
उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक।
हजुर आत्माद्वारा चाहिँ सामर्थ्यले भित्री मानिसहरूमा चाहिँ बल पाउन सक। हाम्रो जुन हाम्रो जीवनमा चाहिएको हामीलाई बल छ त्यो परमेश्वरको है पहिलो कुरा हामीले परमेश्वरको वचनको आज्ञाकारितादेखि हामी पाउन सक्छौँ भने दोस्रो चाहिँ परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा हामीले यो कुरा प्राप्त गर्न सक्छौँ। अनि परमेश्वरको वचनमा यस्तो लेखेको रहेछ, सायद हुनसक्छ आजको दिनमा कति विश्वासीलाई थाहा छैन होला है, के यो तिमीलाई थाहा छैन कि परमेश्वरको पवित्र आत्मा चाहिँ तिमीभित्र बास गर्दछ भनेर त्यहाँनिर बताएको कोरिन्थीको किताब 3 अध्यायको 16 पदमा त्यस्तो खालको लेखेको छ। हुनसक्छ आजको दिनमा विश्वासीलाई है परमेश्वरको वचनले त्यो वचनले यसरी सङ्केत गरेको हुनसक्छ कि आज कति विश्वासीलाई थाहा नभएको हुनसक्छ कि ऊभित्र पनि परमेश्वरको आत्मा र परमेश्वरको आत्माले बास गर्दो रहेछ भन्ने कुरा थाहा पाएको र थाहा नपाएको हुनसक्दछ।
त्यसै कारण परमेश्वरको वचनले भन्छ, पहिलो कुरा, जब तिमीहरू है तिमीले त्यो सत्यताको वचनलाई तिमीहरूले ग्रहण गर्यौ, विश्वास गर्यौ, अनि त्यो विश्वास गरेको दिन चाहिँ तिमीहरू पवित्र आत्माको है प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप लागेको छौ, अथवा त्यो पवित्र आत्मा चाहिँ तिमीहरूभित्र बसेको छ, तिमीहरूभित्र बस्छ, ड्वेल गर्छ भन्ने परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि त्यो वचन, त्यो जुन पवित्र आत्मा छ, त्यो पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सामर्थ दिँदो रहेछ। र त्यो पवित्र आत्माले चाहिँ हामीलाई हाम्रो इनर म्यान, भित्री मान्छे अथवा नयाँ मान्छेलाई स्ट्रेन्थेन अथवा बलियो बनाउने काम त्यहाँनिर गर्दो रहेछ। तर हामीले पवित्र आत्माको सम्बन्धमा जब पवित्र आत्मा हाम्रो जीवनमा कसरी सञ्चालन हुन्छ अथवा त्यो पवित्र आत्माको सामर्थ्य कसरी हामीले पाउन सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा कुरा हामीले पाउँदो रहेछौँ। हामीले पाँच पवित्र आत्माको सम्बन्धमा हाम्रो जीवनमा आउँदाखेरि हामीले पाँचवटा कुरा हामी पाउन सक्छौँ। पहिले चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ baptism of Holy Spirit त्यहाँनिर बताएको छ। पहिलो कुरा चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा, अनि सिलिङ अफ होली स्पिरिट अथवा पवित्र आत्माद्वारा छाप लगाएको कुरा, अनि एनोइन्टिङ अफ होली स्पिरिट अथवा पवित्र आत्माद्वारा अभिषेक गरेको कुरा हामी बाइबलमा पाउन सक्छौँ। अनि दुईवटा कुरा चाहिँ के पाउँछौँ भनेपछि चाहिँ परमेश्वरको है पवित्र आत्माद्वारा फिलिङ अफ स्पिरिट अथवा पवित्र आत्माद्वारा भरिनु, and the leading of spirit अथवा पवित्र आत्माद्वारा अगुवाई हुनु। यो पाँचवटा कुरामा चाहिँ हामीले के बुझ्न पर्छ भन्दाखेरि चाहिँ यो जुन तिनवटा कुरा छ, ब्याप्टिजम जुन बप्तिस्मा अनि यो छाप लगाइने कुरा अथवा त्यो अभिषेक गर्ने कुरा चाहिँ, त्यो चाहिँ हाम्रो नयाँ जन्मको दिन जुन दिन हामीले ग्रहण गर्यो त्यो तुरुन्तै हामीले ग्रहण गरेको दिन चाहिँ त्यो कुरा हाम्रो जीवनमा पुरा भयो, यो तिनवटा कुरा चाहिँ। तर जुन यो पवित्र आत्माले भरिने काम र पवित्र आत्माको अगुवाईमा हिँड्ने काम चाहिँ लिडिङ अफ होली स्पिरिट चाहिँ हाम्रो दिनमा चाहिँ दिनोदिन हाम्रो जीवनमा दिनोदिन चलिरहनु पर्दछ। यो त कन्टिन्युअस प्रोसेस भएर हामी जानु पर्दछ। यो कुरा जुन एउटा लिडिङ अफ होली स्पिरिट पवित्र आत्माद्वारा अगुवाई हुने कुरा चाहिँ हामीले रोमीको किताबमा हामीले 8 अध्यायको 14 पदमा त्यहाँ पढ्दछौँ है। जो चाहिँ परमेश्वरको पवित्र आत्माले डोराइन्छ अथवा अगुवाई गरिन्छ तिनीहरू चाहिँ परमेश्वरको सन्तानहरू हो भनेर त्यहाँ बताएको छ। पढिदिनुहोस्।
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोराइदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
डोराइन्दछ तिनीहरू परमेश्वरको पुत्रहरू हुन्। अनि यो पवित्र आत्माको काम के रहेछ भन्दाखेरि चाहिँ हामीलाई डोराउँदो रहेछ, यसले चाहिँ लिड गर्दो रहेछ। अनि आजको दिनमा हामीले चाहिँ पवित्र आत्माको लिडरसिपमा चाहिँ हामी आउनु पर्दछ। आफूले आफूलाई चाहिँ परमेश्वरको पवित्र आत्मालाई चाहिँ लिडर भनेर हामीले सम्झिनुपर्छ है। परमेश्वरको पवित्र आत्माले जो हामीभित्र है बोल्नुहुन्छ, परमेश्वरको वचन पढ्दा पनि हाम्रो भित्र बोल्नुहुन्छ, हाम्रो कति नमिलेको कुराहरू, हाम्रो पापको कुराहरूलाई हप्काउनुहुन्छ पवित्र आत्माले। त्यो हामीले हरेक विश्वासीले अनुभव गरेको कुरा हो। त्यति बेला चाहिँ हामीले पवित्र आत्माको कुरा सुन्नु पर्दछ। जुन पवित्र आत्माले हामीलाई जुन त्यो पवित्रताको बाटोमा डोराइरहेको हुन्छ है, जुन हाम्रो जीवनबाट नराम्रो कुरा, घिनलाग्दो कुराहरू तेरो जीवनमा छ, अब यसलाई हटाउनुपर्छ भनेर जुन चेतावनी हाम्रो हृदयमा दिइरहेको हुन्छ, त्यो कुराहरूलाई हामीले सुनेर आज्ञाकारिता भएर है त्यो पवित्र आत्माको है त्यसरी डोराइमा हामी हिँड्नु पर्दछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ फिलिङ अफ होली स्पिरिट अथवा पवित्र आत्माले भरिने कुरा। अनि यसलाई चाहिँ केसित तुलना गरेको छ भन्दाखेरि चाहिँ एउटा दाख मदसित तुलना गरेको छ। र पवित्र आत्माले भरिनु भन्ने कुरा चाहिँ दाख मदसित तुलना गरेको छ। पढिदिनुहोस् एफिसीको किताब 5 अध्यायको 18 पदमा,
अनि दाख मदले नमात,
दाख मदले नमाता
जसमा चरित्रहीनता हुन्छ,
जसमा चरित्रहीनता हुन्छ
तर आत्माले भरपूर हौ।
आत्माले भरपुर हो। यहाँनिर चाहिँ पवित्र आत्माले भरपुर हुने कुरा अथवा भरिने कुरा चाहिँ यहाँनिर दाख मदसित तुलना गरेको छ। किनकि दाख मद र पवित्र आत्माको चाहिँ यस्तो खालको काम चाहिँ एउटा कमन खालको हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यदि त्यो मान्छे दाखमतले भरेको छ भने चाहिँ उसलाई दाखमतले कन्ट्रोल गरिरहेको हुन्छ है। हामी दाखमतले हामी मातियौँ भने है, त्यो जब म दाखमत खाएर म बेसी मातिन्छु तब मेरो शरीरको कुराहरू, मेरो शरीरको डिसिसनहरू जो मेरोमा छ त्यो मेरो कन्ट्रोलमा हुँदैन, त्यो दाखमतले कन्ट्रोल गरिरहेको हुन्छ। म जे कुरा बोल्छु त्यो दाखमतद्वारा मलाई बोलाइरहेको हुन्छ, त्यो म बोलेको होइन। भोलिपल्ट के हुन्छ, भोलि बिहान गएर त्यो मान्छेले रिग्रेट हुन्छ, ला मैले बित्थामा यो कुरा बोलेछु र मैले बित्थामा यो कुरा ला मैले भन्नु नपर्ने, म है अब गएर भोलि बिहानै गएर है उसलाई म सरी भन्छु, मैले उसित बित्थामा झगडा गरेँ।
म मातेर गरेको हो नि है, म होसमा भए त यसरी नखाएको भए त म गर्थेन नि है। त्यो कुराहरू हामी बुझ्न सक्छौँ। तर पवित्र आत्मा पनि यस्तो खालको कुरा हो। पवित्र आत्माले भरिनु भनेको चाहिँ त्यो पवित्र आत्माको कन्ट्रोलमा आउनु। हामी चाहिँ पवित्र आत्माले के भन्नु लाउँछ है, पवित्र आत्माले के भन्नु सिकाउँछ, कस्तो खालके भाषा हामीलाई बोल्नु सिकाउँछ, कस्तो खालके चरित्र व्यवहार हामी एकअर्का विश्वासीसित राख्न सिकाउँछ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। पवित्र आत्माले के सिकाउँछ हामीलाई है, राम्रोसँगले बोल्नु, कसैको मन दुख्ने उसको वचन है, त्यस्तो खालको वचन नबोल्नु, अरूको निन्दा नगर्नु है, अरूको बदनामी, अरूको यसरी अरूको ब्याकबाइटिङहरू नगर्नु भनेर पवित्र आत्माले हामीलाई सिकाउँछ। यसरी प्रभुको पदमा हामी पवित्रतामा हिँड्नु भन्ने हामीलाई सिकाउँछ है। हामीले कुन तरिकाले जीवनलाई मेन्टेन गर्नुपर्छ भन्ने कुरो सिकाउँछ। त्यो कुराको चाहिँ अधीनमा हामी आउनुपर्छ। त्यो पवित्र आत्माले हाम्रो जीवनमा कन्ट्रोल गर्न चाहन्छ। यो आत्मिकी मान्छेलाई, यो इनर म्यानलाई कन्ट्रोल गर्न चाहन्छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हामी चाहिँ सम्पूर्ण वर्षमा चाहिँ पवित्र आत्माको है कन्ट्रोलमा चाहिँ, फिलिङमा चाहिँ हामीले आफूलाई सबमिट गर्नुपर्दछ। अन्त मात्रै त्यो पवित्र आत्माको सामर्थ्य हामीले पाउँदछौँ। अनि म तपाईँलाई उदाहरण दिन्छु, त्यो जुन पवित्र आत्मा पाएको मान्छेहरूले चाहिँ सामर्थ्यको काम गरेको छ बाइबलमा। जब हामी बाइबलमा हेर्छौँ, पहिलो के हेर्छौँ भन्दाखेरि चाहिँ है उत्पत्तिको किताब हामीले 41 अध्यायको, उत्पत्तिको किताब 41 अध्यायको 38 पदमा हामीले त्यहाँ युसुफको बारेमा पढ्दाखेरि चाहिँ त्यहाँनिर के बताएको छ भन्दाखेरि युसुफ पनि पवित्र आत्मा चाहिँ युसुफभित्र बास गर्थ्यो भनेर त्यहाँनिर बताएको छ। पढिदिनुहोस् त।
अनि फारोले आफ्ना कर्मचारीहरूलाई भने,
फारोले कर्मचारीहरूलाई भने,
के यिनी जस्ता कुनै मानिस
यिनी जस्तो कुनै मानिस हामी पाउला र
हामी पाउला र जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ।
जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ। है, फारोलाई पनि थाहा रहेछ कि युसुफभित्र चाहिँ परमेश्वरको आत्मा बस्दछ, जुन आत्मा आजको दिनमा तपाईँ अनि ममा पनि बस्दछ। अनि त्यो आत्माले उसको जीवनमा है बल दिएको कारणले गर्दाखेरि ऊ जस्तो थिचोमिचोमा गए तापनि है, जस्तो उसलाई हेलित अवस्थामा गए तापनि उसले सहने शक्ति पाएको छ। यो पवित्र आत्माको शक्ति चाहिँ हामीले एकदम है बाहिर गएर कुस्ती लड्ने, फाइट गर्ने है, अरूलाई एक घुसीमा बङ्गै ढाल्ने यो शक्तिको कुरा गरेको होइन। तर यस्तो कुराहरू जो हाम्रो जीवनमा आउँछ, यस्तो सङ्कष्टहरू हाम्रो जीवनमा आउँछ, जति बेला आफ्नोले हामीलाई धोका दिँदछ है, जसलाई हामीले आफ्नो अगुवा बनेर आफूलाई एउटा आइडल बनाएको मान्छेले हामीलाई धोका दिँदछ, त्यो मान्छे भनेको जस्तो मान्छे हुँदैन, हामीले कति कुरामा ठोक्कर खाँदैछ, त्यति बेला चाहिँ जुन हाम्रो हृदयमा घाउ लाग्छ, चोट लाग्छ, त्यो चोटलाई निको बनाउने अथवा त्यो कुराहरूलाई सहने त्यो शक्ति चाहिँ हामीले पवित्र आत्माद्वारा पाउँदछ। युसुफको जीवनमा हामी देख्न सक्छौँ, उसले सहे, धीरज धरे, अन्त परमेश्वरलाई कहिले पनि उसले है परमेश्वरलाई दोष लाएन। यही प्रकारले हामीले पनि यो पवित्र आत्माद्वारा है भरिएर, पवित्र आत्माद्वारा चलेर यो प्रकारको शक्ति पायो भने हामीले कहिले पनि है मान्छेमाथि भर पर्दैनौँ, परमेश्वरमाथि हामी भर पर्छौँ। अनि कहिले पनि हामी कसैलाई है हाम्रो जीवनमा अथवा नराम्रो कुरा हाम्रो जीवनमा आए तापनि, कसैले हाम्रो जीवनमा जानी जानी खराबी लाए तापनि हामी त्यो मान्छेलाई हामीले कहिले पनि उम्ली उठाउँदैनौँ, कहिले पनि दोष लाग्दैनौँ। किनकि युसुफले कहिले पनि आफ्नो दाजुलाई दोष लाएन, दाजुहरूलाई दोष लाएन। उसले अँगाले, उसले भन्यो परमेश्वरको इच्छा नै यस्तो रहेछ, तर उसले कहिले पनि दाजुहरूलाई दोष लाएन। त्यो चाहिँ कसरी भन्दाखेरि त्यो सामर्थ पायो नि त पवित्र आत्माद्वारा। अनि अर्को कुरा हामी के हेर्छौँ भन्दाखेरि चाहिँ है स्यामसनको जीवनमा हेर्छौँ। स्यामसनले चाहिँ अचम्म अचम्मको त्यहाँनिर काम गरेको हामी देख्न सक्छौँ है। उसले सिंहसित लडाइँ गरेको, कति हजार पलिस्तीलाई मारेको त्यहाँनिर कुरा देख्न सक्छौँ। स्यामसनदेखि सबैजना डराउँथे, तर उसको राज के रहेछ, त्यो शक्तिको राज के रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर बताएको छ। न्यायकर्ताको किताब पढिदिनुहोस्, पढ्नुपर्छ। न्यायकर्ताको किताब 13 अध्यायको 25 पदमा त्यहाँनिर बताएको छ, when the spirit of the Lord moved him, अथवा पवित्र आत्माले चाहिँ ऊ चलाए अथवा पवित्र आत्माले चाहिँ ऊ मुभ भयो भनेर त्यहाँनिर बताएको छ। पढिदिनुहोस्।
अनि परमप्रभुका आत्माले तिनलाई सोरा र एस्ताओलका बीचमा दानको छाउनीमा उभार्न थाल्नुभयो।
आत्माले सोरा र उभार्न थाल्नुभयो त्यहाँनिर बताएको छ। When the spirit of The Lord moved him त्यहाँनिर बताएको छ। जब चाहिँ ऊ पवित्र आत्माले चलिन थाल्यो नि, तब चाहिँ उसको त्यो सामर्थको काम प्रकट भएको छ। र स्यामसुन हामी जस्तै साधारण मान्छे, उसको त्यहाँनिर ठुलो ठुलो बडी थियो है, उसको बाइसेपहरू ठुलो थियो है, ऊ एकदम हाइटमा अग्लो, त्यो खालको उसको डिस्क्रिप्सनहरू बाइबलमा बताएको छैन। ऊ एउटा अर्डिनेरी मान्छे थियो, तर अर्डिनेरी मान्छे भएको कारणले गर्दा पनि हुँदा हुँदा पनि उसकोमा चाहिँ एउटा एक्स्ट्रा अर्डिनेरी पावर लुकिएको थियो, उसकोमा पावर थियो, शक्ति थियो। त्यो शक्ति चाहिँ कहाँबाट आयो भन्दाखेरि जब चाहिँ पवित्र आत्माले ऊ चलिन थाल्यो, चलायमान हुन थाल्यो, त्यो चाहिँ पवित्र आत्माद्वारा पाइने शक्ति हो है। आजको दिनमा सिम्सन जस्तो हामीले फेरि पनि है हामीले गलत बुझ्नु हुँदैन, पवित्र आत्माको सामर्थद्वारा हामीले लडाइँ गर्नु जानु हुँदैन। तर यो चाहिँ हाम्रो लडाइँ चाहिँ मासु र रगतको होइन, हाम्रो लडाइँ चाहिँ आकाशी स्थलमा भएको त्यो प्रधानको शक्ति, शैतानको युक्तिहरूसित हाम्रो लडाइँ छ। हामीभित्र भएको जुन पुरानो मान्छे छ, त्यो पुरानो मान्छेसित हाम्रो लडाइँ छ। हामीले त्यो पुरानो मान्छेसित लड्नु पर्दछ, त्यो पुरानो मान्छेलाई पराजय गर्नुपर्छ। दिनोदिन हामीले पुरानो मान्छेलाई क्रुसमा टाँगिदिनुपर्छ। दिनोदिन पुरानो मान्छेलाई हामीले चाहिँ पुरानो लुगा उतारे चाहिँ हामीले उतारेर चाहिँ नयाँ मान्छेलाई पहिरिनु दिनुपर्छ। यो तरिकाको कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। हामीबाट समय गएछ, हामी अब यो वचन मात्रै हेर्छौँ, अरू विषयहरूमा जुन तरिकाले हामी सिधै प्रभुमा हामी बलियो हुन सक्छौँ, हामी यो कुरा अरू कुरालाई हामीले बेसी मनन गर्दैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी कसरी बलियो हुन सक्छौँ भन्दाखेरि तपाईँलाई म रेफरेन्स मात्रै बताइदिन्छु अनि बाइबल पढिदिन्छु, त्यहाँबाट हामी यो कुरालाई शेष गर्नेछौँ। तेस्रो कुरा हामी हेर्छौँ है, परमेश्वरलाई चिन्नु अथवा जसले परमेश्वरलाई चिन्छ त्यो मान्छे त बलियो हुन्छ भनेर बताएको छ। है, ड्यानियलको किताब 11 अध्यायको 32 पदमा त्यहाँ बताएको छ, पढिदिनुहोस् त्यो तलको भाग मात्रै।
तर जुन मानिसहरूले आफ्ना परमेश्वरलाई चिन्छन्
जुन मानिसले आफ्नो परमेश्वरलाई चिन्छन् उनीहरू बलवान हुनेछन्, उनीहरूले बहादुरी गर्नेछन्।
उनीहरू बलवान हुनेछन् र बहादुरी गर्नेछन्,
है, तेस्रो कुरा चाहिँ जब परमेश्वरलाई जसले नजिकसँगले चिन्छ नि त्यो मान्छे एकदम बलियो बलियो आत्मामा बलियो हुँदै जान्छ। अनि चौथो कुरा के हो भन्दाखेरि चाहिँ पवित्रता। यदि हाम्रो जीवनमा पवित्रता कायम राखेको छ भने चाहिँ हामी अब आफ्नो जीवनमा हामी बलियो हुँदै जान सक्छौँ। है, अयुबको किताब 17 अध्यायको 4 पदमा चाहिँ बताएको छ, पढिदिनुहोस्।
किनकि तपाईँले समझदेखि तिनीहरूको हृदय लुकाएर राख्नु भएको छ। यसैले तपाईँले
17 अध्यायको 9 पद।
तर धर्मीजनले आफ्नो मार्ग पक्रिरहनेछ अनि जसका हातहरू शुद्ध छन् ऊ झन् झन् बलियो हुँदै जानेछन्।
हजुर, जसको हातहरू शुद्ध छन् अथवा जसको हृदय शुद्ध छन्, जो एकदम पवित्र आफूलाई पवित्र राखेको छ, त्यो चाहिँ बलियो बलियो हुँदै जान्छ भनेर परमेश्वरको वचनले भनेको छ। अनि पाँचौँ कुरा के हो भन्दाखेरि हामी कसरी बल परमेश्वरको निम्ति हामीले परमेश्वरको आत्मिक जीवनमा बल प्राप्त गर्न सक्छौँ भन्दाखेरि चाहिँ है दुःख उठाएर। है, परमेश्वरको वचनमा भन्छ पहिलो पत्रुस 5 अध्यायको 10 पदमा त्यहाँनिर बताएको छ। 5 अध्यायको 10 पदमा हामीले दुःख भोग्यौँ भने चाहिँ हामीले बल पाउँदछौँ। है, हामीले दुःख भोग्यो भने चाहिँ हामीले बल पाउँछौँ भन्ने कुराहरू त्यहाँ बताएको छ।
तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिनीहरूले केही समयसम्म दुःख भोगेपछि
हजुर हजुर, केही समयसम्म दुःख भोगेपछि
उहाँ आफैले तिनीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
स्थिर, बलवान, हजुर बलवान पार्नुहुनेछ। केही समय दुःख भोग्यो भने अथवा हामीले चाहिँ प्रभुको निम्ति हाम्रो शरीरमा प्रभुको कामको निम्ति, प्रभुको सुसमाचारको निम्ति, प्रभुको घरको कामको निम्ति, प्रभुको पवित्र जनहरूको निम्ति, विश्वासीको निम्ति दुःख भोग्यो भने चाहिँ प्रभुले हामीलाई बलियो बनाउनु हुनेछ। हामी बलियो हुँदै जाने रहेछौँ। अनि अरू विषयहरू पनि छ, तपाईँलाई म रेफरेन्स मात्रै दिन्छु, हामी आज अध्ययन गर्ने हामीमा समय रहँदैन। अनि अर्को कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहमा चाहिँ हामी बलियो हुँदै जानुपर्ने रहेछ। यो दोस्रो तिमोथी 2 अध्यायको 1 पदमा भन्छ, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हुँदै जाऊ। पढिदिनु।
यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ।
हजुर, जुन अनुग्रह हामीले प्रभुदेखि पाएको छौँ, दिनोदिन अनुग्रह हामीले प्रभुमा पाएको छौँ, त्यो भन्छ त्यो अनुग्रह तिमीले व्यर्थमा नफाल, तर त्यो अनुग्रहमा चाहिँ तिमी बलियो हुँदै जाऊ। परमेश्वरले दिएको जुन अनुग्रह, जुन हामीलाई दिएको यो मौकाहरू छ, त्यो अनुग्रहमा चाहिँ हामी बलियो हुँदै जानुपर्ने रहेछ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ नेहेमियाको किताब हामीले 8 अध्यायको 10 पदमा के पाउँछौँ भन्दाखेरि चाहिँ परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। त्यहाँनिर बताएको छ परमप्रभुको आनन्दै तिमीहरूको निम्ति है बल हो। अनि यो मलाई एकदम व्यवहारिक रूपमा मैले पनि यो कुरालाई अनुभव गरेँ, किनकि जब म आनन्दित हुन्छु प्रभुको निम्ति केही गर्ने मेरोमा हृदयमा उत्साह अथवा जोस है उमङ्ग मेरो जीवनमा बढ्दछ। तर कोही बेला म जब निराशा हुन्छु मलाई के पनि गर्ने बोझ हुँदैन शरीरमा, अथवा मलाई प्रभुको निम्ति त्यो गर्ने कुराहरू सेवाको निम्ति पनि त्यो बोझहरू हराउँदै जान्छ। तर जब परमेश्वरको आनन्द छ, त्यो परमेश्वरको आनन्द हाम्रो जीवनमा हाम्रो हृदयमा आयो भने चाहिँ हामी धेरै काम गर्न सक्छौँ है। गरौँ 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 कुराहरू पनि परमेश्वरको घरमा उचाल्न सक्दो रहेछ है। सानोभन्दा सानो कुराहरू है, टोयलेट सफा गर्ने कामहरू है, झाडु लाउने कामहरू पनि है खुसीसहित हामी गर्नु सक्ने रहेछौँ। त्यो परमेश्वरको आनन्द चाहिँ त्यो बलमा परिणत हुँदो रहेछ। अन्तिम कुरा चाहिँ जो परमेश्वरको इच्छा खोज्छ त्यो चाहिँ है, जो परमेश्वरको इच्छा खोजिरहन्छ त्यो मान्छे चाहिँ बलियो हुँदै जाने रहेछ। हामीले यशैयाको किताबमा हामी पाउन सक्छौँ 40 अध्यायको 31 पदमा, जसले परमप्रभुको बाटो हेरिरहन्छ ऊ बलियो, उसले आफ्नो सामर्थ्यलाई शक्तिलाई उसले रिन्यू गरिरहन्छ, रिन्यू भइरहन्छ त्यो सामर्थ्य, कहिले पनि त्यो सामर्थ्य है सक्दैन, त्यो शक्ति सक्दैन। त्यहाँनिर बताएको छ जवानहरू मोर्चा पर्छ है, जवानहरू कति कति जवानीको जीवनमा है कति बलियो हुन्छ जवानहरू, तर त्यो जवानको बल पनि मोर्चा पर्छ, काम लाग्दैन। तर जसले परमप्रभुको बाटो हेर्दछ, पढिदिनुहोस्,
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्।
हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछ,
उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्।
चिलहरू चाहिँ उँभो उँभो चढ्नेछ, दगुर्नेछन्, थकित हुने छैन, हिँड्नेछन्, लालाक लोलुक हुने छैन है।
उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र ललाट लोलुक हुने छैनन्।
परमप्रभुको बाटो अथवा परमेश्वरको इच्छा खोज्ने मान्छेहरू चाहिँ उसले नयाँ नयाँ बल आफ्नो जीवनमा प्राप्त गर्दै जानेछ। अनि त्यो बल प्राप्त गरेको अनुसारमा हामीले त्यो पुरानो मान्छेलाई पराजित गर्दै जान्छौँ। अनि हामी आत्मिक जीवनमा हामी बलियो बलियो भएर है परमेश्वरलाई हाम्रो जीवनद्वारा है यो प्रभुको आगमन नभइन्जेलसम्म, हाम्रो व्यक्तिगत बोलावट नभइन्जेलसम्म हामी यसरी परमेश्वरलाई आदर महिमा त्यो बलद्वारा त्यो परीक्षादेखि बाँच्दै अनि परमेश्वरको सेवाकाई गरिरहँदै हामी हिँड्न सकौँ। र प्रभुले यो विचारमा आशिष दिएको हुन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्।
धन्यवाद। हाम्रो यो छोटो प्रयासलाई मन पराइदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
अझै यस्तै भिडियो बनाउनको लागि हामीलाई प्रार्थनामा याद गरिदिनु।